जस्तो अब तपाईँहरूले त्यो शवलाई देख्नु भएछ होइन, कसरी पुग्नुभयो त्यहाँ तपाईँहरू?
हजुर देखियो। दाउरा घाँस यस्तो अब खोज्दै खोज्दै जाँदाखेरि चाहिँ साथीहरूले चाहिँ भेटेछ सुरुमा।
ए सुरुमा?
अनि त्यो साथीहरूले भेटेपछि लु एउटा गोरु मासतिर लडिरहेको छ, एउटा मान्छे यसरी तेर्सो लडाइरहेको छ भन्ने।
ए एउटा चाहिँ गोरु एउटा चाहिँ मान्छे भन्ने भयो सुरुमा चाहिँ?
सुरुमा चाहिँ अब अतालिएर भेटेपछि चाहिँ
हजुर।
राम्रो देखिनँ नि त।
राम्रो देखिएन नि त। अनि त्यसो भनेपछि हामी चाहिँ अब डरायौँ, अब कहिले त्यस्तो नपरेको हामीहरूलाई।
हजुर हजुर।
त्यहाँदेखि उँधो चाहिँ कपडा थिएन।
ए घुँडाभन्दा उँधो चाहिँ थिएन। ए
यहाँदेखि मात्रै यसरी डम्मै थियो।
हजुर।
म त यता खुट्टाबाट हेरेँ, उता टाउकोपट्टि त जानु सकिनँ। अनि छोरा मान्छे अलि यस्तोपट्टिमा थियो, छोरै परतिर थियो।
थोरै परतिर। हजुर।
अनि छोरा मान्छे खुट्टा त यसरी थियो, ए उत्तानो गरेर यसो परेको थियो भन्थ्यो।
ए खुट्टा चाहिँ यस्तो ठाडो भइरहेको?
म चाहिँ होइन खुट्टा ठाडो परेको न घुँडा चाहिँ यसो ठाडो।
ए घुँडा चाहिँ यस्तो ठाडो भनेपछि यस्तो उताने सुतेर घुँडा ठाडो पारेर सुते यस्तो।
अनि त्यहाँदेखि टाउको चाहिँ भित्रै पसिगएको थियो अरे भन्छ। म त अनि रातभरि निन्द्रा नलागेर त्यही झझल्को लागेर एकछिन आँखा उग्रिँदो रहेछ, त्यही याद आएर यो कहाँको होला, के भएको हो यो भन्छु। अनि सुति जानु भन्छु, आँखा उग्रिहाल्छ फेरि, र पनि चुपचाप लागेर बसेँ। अनि त्यहाँदेखि भरे भरे कसो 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 गरेर चाहिँ निदा आएछ भने मात्रै निदाइ गएँ।
अब त दिउँसो पनि जानुहुन्न होला त्यता?
त्यता त गइँदैन अब त, भयो।
भयो पुग्यो,
अब जाँदा हामी यता वरवरै खोज्छौँ, नलाउने डर लाग्यो।
बरु घाँस नल्याउने, डर लाग्यो। अस्तितिर
कहिले जिन्दगीमा नदेखेको यो काम अहिलेसम्म।
81 अहिलेसम्म देख्नु भएको थिएन।
मान्छे कति मऱ्यो अरे, झुन्डिएको छ अरे जङ्गलमा हेरेको त के के भन्छ मान्छेले, तर अहिलेसम्म हामीले चाहिँ भेटघाट भएको थिएन त्यस्तो कुराहरू। फेरि जोडी जोडी अब पहिला त सुरु भेट्दा त एउटा गोरु मरेको छ अलि मासतिर, अलिक यतापट्टि एउटा मान्छे मरिरहेको छ भन्छ।
ए बुढाबुढी नै
अनि हामी भन्छौँ होइन कसरी गोरु मऱ्यो त्यहाँनिर, कसरी मान्छे मऱ्यो त्यहाँनिर भन्छौँ नि।
के हो के हो होइन, भरे त दुइटै।
भरे त।
दर्शकवृन्द, अहिले म झापाको अर्जुनधारा नगरपालिकामा छु र हिजो मात्रै मेचीनगर नगरपालिकाको वडा नम्बर 13 स्थित पर्ने जङ्गलमा, चारालीको जङ्गलमा करिब करिब 50 वर्षीय, अन्दाजी 50 वर्षीय पुरुष र 45 वर्षीय महिलाको एकै ठाउँमा शव फेला परेको थियो। उक्त शवलाई आफ्नै आँखाले प्रत्यक्ष देख्ने र पहिलोपल्ट देख्ने दिदीहरू मसँग हुनुहुन्छ। दिदी र बहिनी हुनुहुन्छ। दिदी नमस्ते।
नमस्ते,
हजुर दिदी, हजुरको नाम?
नरमाया राई।
नरमाया राई। जस्तो अब तपाईँहरूले त्यो शवलाई देख्नु भएछ होइन, कसरी पुग्नुभयो त्यहाँ तपाईँहरू?
हजुर देखियो। दाउरा घाँस यस्तो अब खोज्दै खोज्दै जाँदाखेरि चाहिँ साथीहरूले चाहिँ भेटेछ सुरुमा।
ए सुरुमा?
अनि त्यो साथीहरूले भेटेपछि लु एउटा गोरु मासतिर लडिरहेको छ, एउटा मान्छे यसरी तेर्सो लडाइरहेको छ भन्ने।
ए एउटा चाहिँ गोरु एउटा चाहिँ मान्छे भन्ने भयो सुरुमा चाहिँ?
सुरुमा चाहिँ अब अतालिएर भेटेपछि चाहिँ
हजुर।
राम्रो देखिनँ नि त।
राम्रो देखिएन नि त। अनि त्यसो भनेपछि हामी चाहिँ अब डरायौँ, अब कहिले त्यस्तो नपरेको हामीहरूलाई।
हजुर हजुर। तपाईँहरूले चाहिँ एउटा गोरु त्यस पछाडि एउटा मान्छे भन्ने सम्झिनु भयो, यसो झट्ट हेर्दा त्यस्तो देखियो।
हजुर त्यस्तो देखियो एकदम।
हजुर।
अनि भन्यौँ आऊ कस्तो गोरु पनि मरेको छ हौ त्यहीँनिर भन्यौँ। अनि म चाहिँ भने मलाई त मनमा पुरा डर लाग्यो क्या, कहिले डर नलाग्ने।
हजुर
अनि साथीहरू भन्छ जाउँ न हौ हेर्नु भन्छ, ल हौ ल जाउँ न त एकछिनमा जाउँ भनेदेखि गयौँ। अनि एकछिनमा लु फोन गरिहालौँ हौ साथीहरू माथि, अब यसले फोन बोकेको थियो छोरीले।
हजुर। ए हजुर।
अनि त्यहाँदेखि अनि लु नि त हौ मिडियामा कता गर्दा त इमर्जेन्सी गर्दा त आउँछ अरे नि त, अनि भनौँ अनि ल नि त भन्यो। अनि त्यहाँदेखि लु अनि फोन गरेपछि तुको तु उनीहरू पनि आउनुभयो, सरहरू पनि आउनु भएपछि अनि गयौँ हेर्नु एकचोटि।
हजुर।
अनि यसो हेर्नु जाँदा त लु गोरु त होइन हौ मान्छे पो रहेछ भने
ए त्यति बेला पो त्यो अर्को पनि मान्छे नै रहेछ भन्ने भयो तपाईँहरूलाई चाहिँ?
थाहा भयो।
सुरुमा एउटा गोरु रहेछ एउटा मान्छे रहेछ भन्ने सोच्नुभयो सुरुमा चाहिँ?
अगाडि त त्यस्तो सोच्यौँ क्या हामी चाहिँ। अनि होइन कसरी गोरु मर्छ हौ त्यहाँनिर चाहिँ, होइन हौ गोरु मरेको छ अलि मासतिर, अलि तलतिर एउटा मान्छे मरेको छ, पुरा सुताएको जस्तो छ भन्छ।
हजुर। हजुर।
अनि म त एउटा साथी त मानेन जानु, डराएर नि।
डराएर।
अनि म पनि अघि त पछाडि त नजाने नजाने भन्दै अनि सबैले गुटु टुटु अनि सबै एउटा त्यो यो माथिको माइला चाहिँ ऊ पनि त्यतै आएको रहेछ।
हजुर।
माइला नजाऊ त्यता त भने, किन हौ भन्नु, ऊ पर पहिला हेर्नु जाऊ भने, गयो हेर्नु त्यो त अब दुईजना पो रहेछ भनौँ।
हजुर। ए एकै ठाउँमा दुईजना।
मासतिर तलतिर दुईजना, गोरु त होइन मान्छे दुईजना छ, छोरा मान्छे र छोरी मान्छे पो छ त भनौँ।
हजुर।
हो र भने लु जाउँ सबैजना एकचोटि हेर्नु जाउँ भन्यो। अनि गयौँ गुटु टुटु टुटु टु ताँत लगाएर गयौँ। अनि जाँदा म त छेउमा जानु सकिनँ,
डर लाग्यो।
डर लाग्यो भने पुरै गन्ध छ नि त।
बहिनी पनि जानुभएको थियो?
गएको थिएँ।
बहिनी हजुरको नाम?
सरिता राई।
सरिता राई।
हजुर।
अनि एक्कासी तपाईँले यस्तो घटनाहरू देख्नु भएको थियो अगाडि पनि?
थिएन, एक्कासी देखेको।
एक्कासी त्यस्तो देख्नु।
हजुर। पहिला
अब तपाईँहरू सबैजना समूहमै जानुभयो नि, समूहमा जानुभयो, जाँदाखेरि अब सुरुमा आमाले भन्नुभयो नि जस्तो एउटा चाहिँ मान्छे एउटा चाहिँ गोरु हो कि जस्तो लागेर तपाईँले फोन गर्नुभयो, तर भरे हेर्दा चाहिँ दुवैजना मान्छे।
हजुर सबैजना गयौँ। हजुर। दुवैजना मान्छे।
लगभग कस्तो थियो सबको प्रकृति चाहिँ कस्तो थियो, कस्तो उहाँहरू जस्तो अब सडे गलेको थियो कि सब होइन, कस्तो
सबै सडे गलेको थियो, त्यस्तै खालको गन्ध पुरै फैलिरहेको थियो, त्यस्तै खालको सडे गलेको।
पुरै सडे गलेको? ओहो, तपाईँहरू अरू बेला पनि जानुहुन्थ्यो त्यो जङ्गलतिर?
जान्थ्यौँ तर त्यहीँ हुँदी चाहिँ गएको थिएन, अलिक उता यतातिर।
अलि यताउता हुनुहुन्थ्यो।
हजुर।
लगभग त्यो जस्तो तपाईँहरूले सब देख्दाखेरि नि, जस्तो त्यो सडे गलेको देख्दाखेरि चाहिँ लगभग कति दिन जतिको जस्तो लाग्यो तपाईँलाई अनुमान?
होइन
अनुमान त्यस्तै अब 10-11 दिन होला नि, त्यस्तै होला।
ए 10-11 दिन जस्तै लाग्यो नि।
त्यति चाहिँ कुहिन्छ र
हजुर त्यस्तै हो।
खै होइन, मानव शरीर अब कुहिन पनि सक्छ, अब त्यो तपाईँको अब शीत घाम होइन त्यो हुँदाखेरि कुहिन पनि सक्छ। तर कस्तो नि त्यो मैले सुनेअनुसार त उहाँहरूको त्यो पुरै चाहिँ मासु थलथल भएर चाहिँ पग्लिगएको थियो अरे नि।
त्यस्तै थियो, अनुहारमा एउटा पनि बुझिँदैन थियो, अनुहार सबै मासु कुहिएर झरेर सबै त्यस्तै खालको थियो।
अनि त्यो दाँतहरू कस्तो थियो हेर्नुभयो, याद गर्नुभयो त्यो?
दाँतहरू त देखेको थिएन पुरै चाहिँ, यो आँखाहरू चाहिँ अब पुरै टोड्का परिसकेको त्यस्तो अवस्था थियो।
हजुर। ए यो आँखाहरू थिएन त्यहाँ, टोड्कै परिसकेको?
थिएन त्यहाँनिर टोड्का परिसकेको, मुखहरू चाहिँ त्यस्तो देखिएन, कालो थियो सबै सबै कालो,
किराले सबैले खाइ।
आमामामा, डरलाग्दो पो भएको रहेछ त नि।
त्यो छोरी मान्छेको चाहिँ यहाँदेखि उँधो कपडा थिएन,
डरलाग्दो थियो।
ए भनेपछि घुँडाभन्दा उँधो कपडा थिएन, ए माथि मात्रै थियो, ए यति चाहिँ छोपेको थियो,
उँभो मात्रै थियो कपडा, यति छोपेको थियो अरे भन्थ्यो। म त गइनँ है,
लुङ्गीले ओढेको थियो, ओढाइदिएको थियो, ओढेको थियो।
लुङ्गीले छोपेको। ए भनेपछि उहाँको भनेपछि कम्मरभन्दा मुनि चाहिँ कपडा थिएन,
थिएन।
यहाँदेखि उँधो चाहिँ कपडा थिएन।
ए घुँडाभन्दा उँधो चाहिँ थिएन। ए ए ए
यहाँदेखि मात्रै यसरी डम्मै थियो।
हजुर,
म त यता खुट्टाबाट हेरेँ, उता टाउकोपट्टि त जानु सकिनँ। अनि छोरा मान्छे अलि यस्तोपट्टिमा थियो, थोरै परतिर थियो।
थोरै परतिर। हजुर।
अनि छोरा मान्छे खुट्टा त यसरी थियो, ए उत्तानो गरेर यसो परेको थियो भन्थ्यो।
ए खुट्टा चाहिँ यस्तो ठाडो भइरहेको?
म चाहिँ होइन खुट्टा ठाडो परेको न घुँडा चाहिँ यसो ठाडो।
ए घुँडा चाहिँ यस्तो ठाडो भनेपछि यस्तो उताने सुतेर घुँडा ठाडो पारेर सुते यस्तो,
अनि त्यहाँदेखि टाउको चाहिँ भित्रै पसिगएको थियो अरे भन्छ, अलिक घारी घारी भित्रै।
ए घारी घारीभित्रै,
अनि यसै असारेको बोट थियो, हो यस्तै असारेको बोट थियो।
ए सानो असारेको बोटमा मुनि। अनि त्यो
अनि यति यतिको त्यो टुक्रा थियो, कपडाको टुक्रा,
के को कपडाको टुक्रा
रुखमा
यो रुखमा, यस्तो रुखमा
ए रुखमा झुन्डिराखेको। अनि त्यो के थियो, हतियारहरू पनि थियो त्यहाँ छेउछाउ?
हतियार थियो एउटा बाम्फोक, सानो बाम्फोक थियो,
थियो अरे एउटा।
एउटा बाम्फोक थियो।
अनि एउटा यसो झोला थियो अरे भन्छ। र त सर म त त्यहाँ हेर्नु जानु सकिनँ म चाहिँ।
झोला थियो एउटा।
हजुर, हेर्न जानु सक्नु भएन।
यिनीहरू जोडी चाहिँ सिधै गएर हेरो, सिधै गएर
बोल्ने चाहिँ हेर्नुभयो?
गयौँ, हेऱ्यौँ,
हेरो।
ए झोला थियो, झोलाभित्र चाहिँ के रहेछ बहिनी?
झोलाभित्र केही थिएन होला।
सरहरूले हेर्दाखेरि केही छैन भन्नु भरे।
भरे यो पुलिस आएर हेर्नुहुँदा केही थिएन झोलामा, झोला चाहिँ खाली थियो।
गयौँ नि फेरि सबै गएर हेऱ्यौँ, हेर्दाखेरि होइन
ए झोला चाहिँ कस्तो, लेडिज ब्याग?
लेडिज ब्याग भन्दा पनि त प्रायः जसले बोक्छ स्कुल बोक्ने ब्याग हुन्छ नि, त्यस्तै ब्याग थियो।
ए ए ए ए ए यसो त्यो अब जङ्गल जाँदाखेरि केही पानी सानी अब कच्चा सच्या बोक्ने खालको त्यसरी।
त्यस्तै खालको ब्याग थियो।
त्यस्तै होला।
ए अनि एउटा दाउ
दाउ थियो सानो।
अनि सलको टुक्रा होइन?
यस्तो रुखमा झुन्डेको थियो हौ सलको टुक्रा एउटा।
हजुर। अनि त्यहाँ के प्रहरीहरूले के कुरा गर्नुभयो? जस्तो अब नेपाल प्रहरीले होइन शव उठाउँदाखेरि के त्यहाँ कस्तो के आशंका के भयो, के भन्दै हुनुहुन्थ्यो?
हजुर। हामीले उठाइजेसम्म बसेनौँ।
हामी चाहिँ बसेन।
ए उठाइन्जेल चाहिँ बस्नु भएन।
उहाँहरू आउनुभयो,
प्रहरीहरू आउनुभयो, बस्यौँ, अनि चौकीदार
हजुर।
उहाँ
ए चौकीदारहरू त्यहाँ,
आएपछि चाहिँ हामी आइगयौँ।
चौकीदारहरू आउनुभयो,
ए प्रहरीले चौकीदार आउनुभएपछि तपाईँहरू हिँड्नुभयो, त्यस पछाडि आउनुभयो है,
आउनुभयो, त्यसपछि हामी आयौँ।
उहाँहरूलाई जिम्मा दियौँ,
अनि हिँड्नुभयो।
अनि हामी आयौँ।
आयौँ हामी चाहिँ। रात परिसक्यो।
जस्तो अब तपाईँहरूको यो छेउमा होइन, तपाईँको घर पनि जङ्गलकै छेउमा रहेछ, चाराल जङ्गलकै छेउमा।
हजुर
हजुर
यो जङ्गलमा एकदमै धेरै यस्तो घटनाहरू हुन्छ। अरू बेला चाहिँ राजमार्गको छेउछाउतिर हुन्थ्यो होइन, हिजो त लगभग लगभग तपाईँको 1200 मिटर तल रहेछ त्यो, एकदम घनघोर जङ्गलभित्र।
हजुर।
जानुभयो।
त्यसरी नसोध्नु न, त्यो त होइन राजमार्गभन्दा पनि धेरै तल रहेछ, एकदम घना जङ्गल होइन, त्यो असारे घारी कि के भन्नुहुँदो रहेछ तपाईँहरू। अब त्यस्तो ठाउँमा होइन, तीमाथि फेरि श्रीमान श्रीमती अरे भन्ने कुरा पनि सुनियो। तपाईँले के सुन्नुभयो, श्रीमान श्रीमती नै हुनुहुँदो रहेछ उहाँहरू?
खोइ यसो अहिले मिडियामा यो उसमा फेसबुक उँधो हालेको सुन्दा चाहिँ खै बुढाबुढी अरे भनेर भन्छ।
तपाईँले पहिले चाहिँ देख्नु भएको थिएन?
देखेको थिएन।
मान्छे त पहिला सुरुमै हामीले जङ्गलमा भेटेको मान्छे, यत्रो जङ्गल डुलियो घुमियो तर कहिले देखेको थिएन हामीले।
पहिले पहिले देख्नु भएको थिएन। हिजो चाहिँ एक्कासी त्यस्तो देख्दा त सातो गयो होला।
एक्कासी हामी देख्यौँ। म त डरले घाँस पनि त्यति बोकेर आएको।
तपाईँ चाहिँ घाँस खोज्न जानुभएको त्यत्रो तल,
अब घाँस पाउँछ नि त जङ्गलमा उखाल्ने घाँसहरू
अनि त्यहाँ त फेरि हात्ती पनि लाग्ने ठाउँ होइन र?
छ नि, लाग्छ।
नडराइकन जानुभयो?
अब भित्रभित्री हामी खासै पस्दैनौँ नि त।
हजुर।
अलि यस्तो हात्ती चाहिँ बस्ने ठाउँ कस्तो हुन्छ भने अलिक ठुलो ठुलो, अलिक खोल्सी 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 अनि अलिक चिसो चिसो निमा बस्छ नि त हात्ती त।
ए ए ए हजुर। ए हात्ती त्यस्तोमा बस्छ।
त्यस्तोमा बस्ने हो।
जम्का भेट त भएको छ होला नि कतिपल्ट?
अनि हात्तीसँग एकचोटि भयो, भयो।
एकचोटि भयो। अनि यो जङ्गलमा बाघहरू चाहिँ छ कि छैन दिदी?
तर बाघ चाहिँ अहिलेसम्म लागेको थाहा छैन।
बाघ चाहिँ छैन। अब तपाईँहरूले होइन हिजो अब त्यसरी देख्नुभयो, खबर गरिदिनु भयो, सूचना गरिदिनु भयो होइन।
हजुर।
अब तपाईँले नदेख्नु भएको थियो भने त त्यो सम्भवतः पछि हड्डीखुड्डी मात्रै भेटिन्थ्यो होला होइन?
ग्याङग्राङ नि ग्याङग्राङ।
ल अब तपाईँले धेरै राम्रो काम गर्नुभयो, नेपाल प्रहरीलाई खबर गरिदिनु भयो, यहाँलाई धन्यवाद।
हजुर। म त अनि रातभरि निन्द्रा नलागेर त्यही झझल्को लागेर एकछिन आँखा उग्रिँदो रहेछ, त्यही याद आएर यो कहाँको होला, के भएको हो यो भन्छु। अनि सुती जानु भन्छु, आँखा उग्रिहाल्छ फेरि, र पनि चुपचाप लागेर बसेँ। अनि त्यहाँदेखि भरे भरे कसो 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 गरेर चाहिँ निदा आएछु, अनि मात्रै निदाइ गएँ।
अब त दिउँसो पनि जानुहुन्न होला त्यता?
त्यता त गइँदैन अब त भयो।
भयो, पुग्यो,
अब जाँदा हामी यता वरवरै खोज्छौँ, नलाउने डर लाग्यो।
बरु घाँस नल्याउने, डर लाग्यो अस्तितिर।
कहिले जिन्दगीमा नदेखेको यो काम अहिलेसम्म।
81 अहिलेसम्म देख्नु भएको थिएन।
मान्छे कति मऱ्यो अरे, झुन्डिएको छ अरे जङ्गलमा, हेरेको त के के भन्छ मान्छेले, तर अहिलेसम्म हामीले चाहिँ भेटघाट भएको थिएन त्यस्तो कुराहरू। फेरि जोडी जोडी अब पहिला त सुरु भेट्दा त एउटा गोरु मरेको छ अलि मासतिर, अलिक यतापट्टि एउटा मान्छे मरिरहेको छ भन्छ।
ए बुढाबुढी नै
अनि हामी भन्छौँ होइन कसरी गोरु मऱ्यो त्यहाँनिर, कसरी मान्छे मऱ्यो त्यहाँनिर भन्छौँ नि।
के हो के हो होइन, भरे त दुइटै बुढाबुढी भयो।
भरे त गोरु त होइन, साँच्चै गोरु नै रहेछ, मान्छे चाहिँ गोरु रहेछ।
त्यो त होइन, राजमार्गभन्दा पनि धेरै तल रहेछ, एकदम घना जङ्गल होइन, त्यो असारे घारी कि के भन्नुहुँदो रहेछ तपाईँहरू। अब त्यस्तो ठाउँमा होइन, फेरि तीमाथि फेरि श्रीमान श्रीमती अरे भन्ने कुरा पनि सुनियो। तपाईँले के सुन्नुभयो? श्रीमान श्रीमती नै हुनुहुँदो रहेछ उहाँहरू?
खोइ यसो अहिले मिडियामा यो उसमा फेसबुक उँधो हालेको सुन्दा चाहिँ खै बुढाबुढी अरे भनेर भन्छ।
तपाईँले पहिले चाहिँ देख्नु भएको थिएन?
देखेको थिएन।
मान्छे त पहिला सुरुमै हामीले जङ्गलमा भेटेको मान्छे हो। यत्रो जङ्गल डुलियो घुमियो, तर कहिले देखेको थिएन हामीले।
पहिले पहिले देख्नु भएको थिएन। हिजो चाहिँ 81 त्यस्तो देख्दा त सातो गयो होला।
एक्कासी हामी देख्यौँ। म त डरले घाँस पनि त्यति बोकेर आएँ।
तपाईँ चाहिँ घाँस खोज्न जानुभएको त्यत्रो तल,
अब घाँस पाउँछ नि त जङ्गलमा, उखाल्ने घाँसहरू
अनि त्यहाँ त फेरि हात्ती पनि लाग्ने ठाउँ होइन र?
छ नि, लाग्छ।
नडराइकन जानुभयो?
अब भित्री भित्री हामी खासै पस्छौँ नि त।
हजुर।
अलि यस्तो हात्ती चाहिँ बस्ने ठाउँ कस्तो हुन्छ भने अलिक ठुलो ठुलो, अलिक खोल्सी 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 खोल्सी, अनि अलिक चिसो चिसो निमा बस्छ नि त हात्ती त।
ए हजुर। ए हात्ती त्यसोमा बस्छ।
त्यस्तोमा बस्ने हो। अनि हात्तीसँग एकचोटि भयो, तर बाघ चाहिँ अहिलेसम्म लागेको थाहा छैन।
जम्का भेट त भएको छ होला नि कतिपल्ट? एकचोटि भयो। अनि यो जङ्गलमा बाघहरू चाहिँ छ कि छैन दिदी? बाघ चाहिँ छैन। अब तपाईँहरूले होइन हिजो अब त्यसरी देख्नुभयो, खबर गरिदिनु भयो, सूचना गरिदिनु भयो होइन।
हजुर।
अब तपाईँले नदेख्नु भएको थियो भने त त्यो सम्भवतः पछि हड्डीखुड्डी मात्रै भेटिन्थ्यो होला होइन?
ग्याङग्राङ नि ग्याङग्राङ।
ल अब तपाईँले धेरै राम्रो काम गर्नुभयो, नेपाल प्रहरीलाई खबर गरिदिनु भयो, यहाँलाई धन्यवाद।
हजुर।
कस्तो अवस्था थियो है? ल
दुईजनै उतानो थिए।
दुईजना उतानो
श्रीमतीको लुङ्गी चाहिँ यहाँदेखि यहाँसम्म लेडिजको लुङ्गी।
फर्केको।
त्यो भुँडी सुन्निएपछि चाहिँ त्यो लुङ्गी पनि अलि तन्केको जस्तो देखिन्थ्यो सिधा।
हजुर।
पुरुषको चाहिँ पल्लोपट्टि नै उतानो पऱ्यो, उतानो किसिमको थियो, तर मासुहरू चाहिँ
यो पल्लो त्यो रुखभन्दा परतिर चाहिँ पुरुष, परतिर चाहिँ महिला।
हजुर महिला
ए अनि पुरुष चाहिँ उतै उतानो पल्टे जस्तो।
यतै यतै फर्केर उतानो थियो।
हजुर।
अनि लेडिजको पनि टाउको उतापट्टि फर्केको उता नै थियो।
ए उतापट्टि फर्केको थियो टाउको चाहिँ।
हजुर उता नै थियो।
ए जस्तो मैले सुने अनुसार
यो सानो हाँगा, यहाँ सानो हाँगा थियो, त्यहाँनिर चाहिँ एउटा सलको टुक्रा सानो देखिन्थ्यो।
उयो यो अलिकति यो काटिएको उसमा
हजुर हजुर, त्यो पूर्वपट्टिको काटेको ठाउँमा
ए त्यहाँ चाहिँ अलिकति सल देखियो।
सलको टुक्रा सानो देखिन्थ्यो।
हजुर। ए यो ए त्यहाँ अलिकति सलको टुक्रा देखियो, अनि घाँटीमा पनि सलको टुक्रा थियो दाइ?
खोइ थियो अरे भन्दै थियो, हामीले त राम्रो निहालेर हेरेनौँ किनभने धेर गनायो। अब फेरि अनि हामी चाहिँ अलिक परतिर परतिर बस्यौँ, त्यति साह्रो निहालेर हेरेन त्यो घाँटीको चाहिँ।
ए